नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म संसदमा बजेट पछिको छलफल चलिरहेको छ। संसदमा बजेट बहस चल्दै गर्दा, बजेट पछिको बहस चल्दै गर्दा नेताहरूले सरकारले ल्याएको बजेटप्रति त्यति सन्तुष्ट देखिएको अवस्था छैन। सत्तारूढ दलका नेताहरू नै बजेटप्रति असन्तुष्टि पोख्दै गर्दा प्रतिपक्षी दलका नेता सांसदहरूले भनेका छन् कि बजेट विनियोजन गर्दा सरकारले आफ्ना नेताहरूलाई केन्द्रित गरेको छ या साँच्चीकै मुलुकलाई हेरेको छ। यो प्रश्न गम्भीर रूपमा उठेको छ संसदमा। र सँगसँगै अर्को कुरा, सत्तामा रहेका दलहरूले राजीनामा गोजीमा बोकेर हिँडेका छौँ भन्दै गर्दा कतै यो सरकार अप्ठ्यारोमा त छैन भन्ने प्रश्न पनि उठेको छ। र सँगसँगै अर्को कुरा, गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछाने विरुद्ध जुन मुद्दाहरू अदालतमा रिट दायर भएका छन् र सँगसँगै उहाँको विषयमा जसरी संसदीय छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले सही तरिकाले छानबिन गर्ला, अदालतले सही तरिकाको निर्णय लेला अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के? सँगसँगै अर्को कुरा, अहिलेको अवस्थामा वर्तमान समयमा नेपाली राजनैतिक बजारमा नेपालको राजनीति सही तरिकाले गएको छ त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता पेसाले विश्लेषक जगन्नाथ पौडेल। स्वागत छ सर,
धेरै धेरै धन्यवाद नारायणजी, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ, बेसै छ।
अब म फागुन 21 गते पछिको समीकरण, जुन राजनीतिक समीकरण बदलियो र देश यहाँसम्म आएको छ, यो बीचको अवधिमा भएका गतिविधिलाई हेर्दाखेरि नेपालको राजनीतिक अवस्था अहिलेको कस्तो हो?
धेरै धेरै धन्यवाद प्रश्नका लागि। राजनीति एकदम चरम तरलताको अवस्थाबाट गुज्रिरहेको छ र यो राजनीतिले देशलाई अगाडि बढाउने होइन, देशलाई अन्यलमा, अस्थिरतामा र आम जनतालाई चाहिँ राहत नदिनेतर्फ उन्मुख छ। अब त्यस कारणले गर्दाखेरि समयको गतिलाई रोक्न सकिँदैन। फागुन 1 गतेबाट अब अहिले फागुन, चैत, वैशाख, जेठ, असार सुरु भयो होइन। 3-4 महिनामा उल्लेखनीय के काम भयो भनेर हामीले हेऱ्यौँ भनेदेखि उल्लेखनीय काम अहिले रेकर्डमा देखिएको काम भनेको बजेट पेस भयो, ठिक छ। समीकरण, नयाँ समीकरण बन्यो, बजेट पेस भयो। त्यो समीकरणभित्रका चाहिँ पार्टीहरूका बिचमा विभाजन भयो, त्यसलाई पुनर्गठित गर्ने कुरा भयो। फेरि अब सरकार पुनर्गठनको चरणमा छ। यो खालि चाहिँ कुर्सीका लागि, खालि चाहिँ पदका निमित्त जोड घटाउ गर्ने कुरामा बाहेक राष्ट्रिय राजनीतिमा योगदान पुग्ने, आम जनताको निमित्त बहुजन हिताय बहुजन सुखाय भन्छौँ नि हामीहरू, त्यसका निमित्त केही भएको छैन। तपाईँले कुरा उठाउनुभयो, पृष्ठभूमिमा बजेटको कुरा उठाउनुभयो।
म आउँछु त्यसमा। तरलता र अस्थिरताको कारक।
तरलता र अस्थिरताको मूल कारण त संविधान हो। यो मैले पटक पटक भन्दै आएको छु। यो संविधानले 40% मान्छे चाहिँ खल्तीबाट निकालेर मनोनित बनाउने, मनोनित गर्ने, सांसद बनाउने, 60% मान्छे निर्वाचनबाट आउने। यो दुवै प्रकारको मान्छेहरूमा पार्टीको नियन्त्रण हुने, नेताको नियन्त्रण हुने, नेता स्थायी हुने अनि राजनीति चाहिँ अस्थायी हुने, यस प्रकारको चाहिँ जुन यो भाँडभैलोको स्थिति छ। अब त्यसको कारणले गर्दाखेरि चाहिँ के भएको छ भनेदेखि अस्थिरता छ। अब उदाहरणको लागि त म तपाईँलाई बताउँछु, हेर्नुहोस्, स्थानीय तहमा प्रदेशमा एउटा सिलिङ लगाएको छ होइन, तिमीहरू चाहिँ यति अवधिको निमित्त काम गर्ने भनेर भनेको छ। तर सांसदमा कतिपटक सांसद हुन पाउने, मन्त्री कतिपटक हुन पाउने, मान्छेहरू 15 पटक, 18 पटक, 20 पटक मन्त्री भएका छन् होइन।
6-6 महिनामा मन्त्री फेरिएका छन्, 6-6 महिनामा मन्त्री बनेका छन्। मन्त्री किन बनेका छन् भन्ने पनि थाहा छैन, होइन? मन्त्री बनेर के गर्ने भन्ने पनि छैन। म मन्त्री छु, मेरो यो योजना छ, म यसरी कार्यान्वयन गर्छु भन्ने कुरा कसैले गरेको छैन, छैन।
मेरो जिम्मेवारी यो हो भन्ने थाहा छैन।
खालि त्यो मन्त्री हुने, सुविधा लिने, सहुलियत लिने, नमस्ते खाने होला बा एउटा रोब रवाफ दिने, यो यस्तो पनि कहीँ राजनीति हुन्छ?
त्यसो भए तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तपाईँले भन्नुभयो कि अस्थिरताको कारक भनेकै संविधान, हाम्रो संविधान जसरी भन्नुभएको छ, स्थानीय तहका प्रतिनिधिलाई निश्चित समयावधि तोकिएको छ, त्योभन्दा बढी ऊ चाहिँ त्यहाँ जिम्मेवारी लिन सक्दैन। तर केन्द्रको अवस्था हेर्दाखेरि केन्द्रले नियन्त्रण गरेको अवस्था छ। हामी विकेन्द्रीकृत शासन भनेर भन्यौँ, गणतन्त्रमा यो हो भनेर भन्यौँ, कारकै त्यही हो त।
होइन, केन्द्र स्वेच्छाचारी छ, यसमा मलाई कुनै सङ्कोच छैन। केन्द्र स्वेच्छाचारी छ, केन्द्रमा कुनै लगाम छैन, केन्द्रमा बस्ने मान्छेलाई चाहिँ कुनै सिलिङ छैन, केन्द्रमा बस्ने मान्छे जतिपटक बसे पनि हुन्छ, तलका मान्छेमाथि नियन्त्रण गर्ने छ। तपाईँले प्रसङ्ग उठाउनुभयो प्रदेशको, प्रदेशले के गर्छ? प्रदेश फङ्सनल छ? प्रदेशमा भएको भाँडभैलो अहिले रिसेन्ट पास्टमा केही अगाडि चाहिँ नि तपाईँको दुईवटा घटना प्यारलली चाहिँ नि तपाईँको एक नम्बर प्रदेशमा र तपाईँको बागमती प्रदेशमा चाहिँ जुन घटना घटे, होइन, सांसदहरूको चाहिँ नि यो हेराफेरी अनि त्यसमा चाहिँ नि सभामुखको संलग्नता, माने पार्लियामेन्ट्री प्र्याक्टिस छैन, संसदीय अभ्यास छैन, संसदीय आचरणको कुरा छैन र त्यहाँ किन जाने, गएर के गर्ने, गर्न सकिन्छ कि सकिँदैन भन्ने पनि छैन। जस्तो मानिलिनुहोस्, गण्डकी प्रदेशमा 60 जना प्रदेश सभा सदस्य छन्, 60 जनाको 30 जना 31 जना बहुमत चाहिन्छ। अब 30 जनालाई बहुमत भनेर घोषणा गरिदिने सभामुख कस्तो, 30 जनाले बहुमत हुन्छ भनेर मुख्यमन्त्रीको पगरी धारण गरेर हिँड्ने कस्तो? त्यही कुरा चाहिँ नि तपाईँको कोशीमा भयो। सभामुखले चाहिँ नि बहुमत पुर्याउनका निमित्त सिग्नेचर गर्यो, कोर्टले त्यसलाई बदर गरिदियो, होइन?
रिजेक्ट गरिदियो।
अहिले फेरि अदालतले फेरि बदर गरिदियो। भनेपछि चाहिँ नि के छ भने अदालतलाई सक्रिय बनाउने, अदालतलाई नै बढी जिम्मेवारी थोपरिने, आफ्नो जिम्मेवारी निर्वाह नगर्ने, आफ्नो नैतिकताको ख्याल नगर्ने, आफ्नो उद्देश्य के हो, म राजनेता, म मुख्यमन्त्री हुने लायकको मान्छे, म सांसद भइसकेका मान्छे, म मन्त्री हुनका निमित्त मेरो यो चिज चाहिन्छ भन्ने सम्बन्धको हेक्का नभएर मान्छेहरू चाहिँ के छ भने हाम फालिराखेका छन्, भेडो हाम फाले जस्तो।
तर एउटा कुरा कानुन त हेर्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तीनवटा जुन विषय हाम्रो जुन खम्बा छ, जो त्यसलाई चाहिँ समन्वय गर्नुपर्ने, त्यो आफ्नो अधिकारमा काम गर्नुपर्ने, आफ्ना कामहरू कार्यान्वयन गर्नुपर्ने, यसको फङ्सनिङका हिसाबले हेर्दाखेरि यहीँनिर गडबड हुँदाखेरि चाहिँ प्रब्लम आइराखेको छ।
एकदम हाम्रो संविधानले संविधान निर्माण गर्दाखेरि चाहिँ नि दुईटा तिनवटा कुरा ख्याल गर्यो। एउटा, यो लोक कल्याणकारी राज्य हो, नम्बर 1।
नम्बर 1।
नम्बर 2, यो राज्य सञ्चालनमा महत्त्वपूर्ण अङ्ग भनेर कार्यपालिका, न्यायपालिका, विधायिका हुन्छन्। त्यो कार्यपालिका, न्यायपालिका र विधायिकाको तीनवटा लेयर हुन्छ। केन्द्रमा एउटा हुन्छ, प्रदेशमा एउटा हुन्छ, स्थानीय तहमा एउटा हुन्छ। सबैतिर कार्यपालिका, न्यायपालिका र विधायिका हुन्छन्। तिनीहरूको आफ्नो काम हुन्छ, आफ्नो ठाउँमा चाहिँ उनीहरू स्वतन्त्र छन्, आफ्नो ठाउँमा स्वतन्त्र छन्। उनीहरूको कार्यक्षेत्रभित्र चाहिँ कुनै पनि निकायले भन्नाले सङ्घले प्रदेशलाई प्रदेशले चाहिँ तल स्थानीय उसलाई नियन्त्रण गर्न सक्दैन। यसलाई चाहिँ संविधानले अनुसूचीमा वर्गीकृत गरेको छ अधिकारहरू। त्यो अधिकारहरूको चाहिँ सीमाभित्र रहेर काम गर्नका निमित्त सक्षम हुनु पर्यो नि स्थानीय निकाय, सक्षम हुनु पर्यो नि प्रदेश। एउटा त्यो सक्षमताको प्रश्न छ। अर्को के छ भने तिनीहरूलाई सक्षम बनाउनका निमित्त अब अहिले प्रहरी ऐनको कुरा छ, नियामती ऐनको कुरा छ, कुनै ऐन आएकै छैन। प्रदेश भन्ने चिज चाहिँ के छ भने केन्द्रको नियन्त्रणमा छ। तपाईँले सुन्नुहोला, अहिले सुदूरपश्चिममा चाहिँ नि तपाईँको समाजवादी पार्टीको मुख्यमन्त्री छ, होइन? समाजवादी पार्टीको मुख्यमन्त्री छ, एमाले चाहिँ मन्त्रीमण्डलमा सामेल नभइदिएर बाहिरबाट सहयोग गर्छु भनेर भनेको छ। उनीहरूले के हेरेर बसेका छन् भने केन्द्रको निर्देशन के हुन्छ भन्छ। त्यही कुरा चाहिँ नि अन्य प्रदेशमा पनि छ। केन्द्रको मुख ताक्ने भनेको चाहिँ त्यो कुनै चाहिँ नि तपाईँको यो सङ्घीयताको लक्षण होइन, स्वायत्तताको कुरा होइन।
स्वायत्त भनेर भनिएको।
स्वायत्त भन्ने भन्दा पनि यो त अझ स्वतन्त्र हो। संविधानले नै वर्गीकृत गरेर स्वायत्त भनेको चाहिँ एउटा सर्टेन लिमिटभित्र रहेर स्वायत्त हुने र बाँकी रहेका अरू अधिकारहरू केन्द्रमा हुने हो। यिनीहरू त के हो भनेदेखि तीन तहको सरकारै हो।
स्वतन्त्र हुन्।
जस्तो हामी स्वतन्त्र सरकार छौँ, नेपाल सानो छ, स्वतन्त्र सरकार छ। हाम्रो र सार्वभौम सत्ताको तुलना गर्दाखेरि भारतको र हाम्रो, चिनको र हाम्रो या सोभियत रुसको र हाम्रो बिचमा केही अन्तर छैन। त्यस्तै हो, सङ्घीय सरकार र चाहिँ नि प्रादेशिक सरकारको बिचमा पनि सम्बन्धको एउटा संवैधानिक व्यवस्थाले गरेको सम्बन्धको एउटा आधार होला, बाँकी उनीहरू चाहिँ स्वतन्त्र छन्। तर उनीहरू स्वतन्त्र छु भनेर स्वतन्त्रताको उपभोग उनीहरू गर्न सक्दैनन्। अब अहिले उदाहरणको लागि अहिले बजेट विन्यास भएको छ, बजेट विन्यास भएको छ, क्रमशः बजेट चाहिँ तपाईँको के छ भने प्रदेशको बजेटहरू कटौती हुँदै आएको छ। प्रदेशले पाउनुपर्ने बजेटहरू क्रमशः कटौती हुँदै आएको छ। अहिले मलाई लाग्छ अहिले भइरहेको चाहिँ तपाईँको 18.5 खरब, 18 खरब 60 अरबको बजेटमा तपाईँको चाहिँ प्रदेशले पाउने भनेको 3% 4% मात्रै छ। प्रदेशका मान्छेहरूले आफ्नो अधिकारको निमित्त लडाइँ गरेको कहीँ सुनिँदैन, कुनै मुख्यमन्त्रीले भनेको थाहा छैन। भनेपछि चाहिँ नि प्रदेश प्रदेश सञ्चालन गर्नका निम्ति योग्य छैन। अब स्थानीय तहको कुरा गर्ने हो भने स्थानीय तहको पनि त्यही छ। स्थानीय तहमा बस्ने मान्छेले न्याय सम्पादन गर्न सक्नुपर्छ, स्थानीय तहमा बस्ने मान्छेले कानुन बनाउन सक्नुपर्छ, स्थानीय तहमा बस्ने मान्छेले आफ्ना लागि ऐन बनाउन सक्नुपर्छ, स्थानीय तहमा बसेको नेतृत्वले चाहिँ कार्यकारिणी भूमिका निर्वाह गर्न सक्नुपर्छ। अहिले बालेनको चर्चा किन हुन्छ? 753 स्थानीय तह छन्। 753 स्थानीय तहमा केही सीमित मेयरहरूमा चाहिँ यो अधिकार प्रयोग गर्ने क्षमता छ भनिएको छ, बाँकी सबै केन्द्रमाथि निर्भर छन्। यसले चाहिँ नि तपाईँको सङ्घीयता फस्टाउँछ। बालेनको चर्चा हुनुको कारण चाहिँ के हो भने बालेनले कानुन पढेको छ या अध्ययन गरेको छ या उसले सपोर्ट लिएर भए पनि कानुनमा आफ्नो अधिकार क्षेत्र के हो भन्ने कुरा हेरेर त्यसलाई चाहिँ नि कार्यान्वयनमा लिएर जाने अथेन्टिसिटी आफ्नो छ, म गर्छु, जे परि आउँछ म भेट्छु, किनभने संविधानले दिएको अधिकारको प्रयोग गर्छु भनेर भनेको छ।
त्यसलाई युज गरेको छ।
देशभरिको कति मेयरहरूले, कति चाहिँ गाउँपालिकाका अध्यक्षहरूले गरिरहेका छन्, तपाईँले कहीँ पनि सुन्नुहुन्न। तिनीहरू सबै के छन् भने केन्द्रमाथि निर्भर छन्। त्यसो भएको हुनाले सङ्घीयता सफल छैन। सङ्घीयता सफल होस् भनेर केन्द्र पनि चाहँदैन, केन्द्र अधिकारै दिन चाहँदैन, केन्द्र अधिकारै दिन चाहँदैन। एउटा यो भयो। अर्को के भयो भने तपाईँको न्यायपालिकामा अब अस्ति हिजो छाडी अस्ति एकजना न्यायाधीश आनन्दमोहन भट्टराई रिटायर हुनुभयो, उहाँको इन्टरभ्यू मैले हेरेँ।
रिटायर हुनुभयो।
अब संजोगले चाहिँ के छ भने एउटा कुशल न्यायाधीश हो उहाँ, मेरो लामो सम्बन्ध छ तपाईँको 40 वर्ष अगाडिदेखि चिनजान बसउठ भनौँ एक हिसाबले मैले उहाँलाई अध्यापन गराएको ल कलेजमा। तर गुरु गुण रहे चेला चिनी भने जस्तो उहाँ सुप्रिम कोर्टको चिफ जस्टिसै हुन लागेको मान्छे हो। अब अहिले रिटायरमेन्टमा जानुभएको छ। तर उहाँले जस्टिस के हो भन्ने कुरालाई चाहिँ justice is not only to be seen but seems to be done भन्छ। न्याय भने चाहिँ देखिने चिज मात्रै होइन, न्याय भने अनुभूति गर्नुपर्दछ। न्याय भनेको कुरा चाहिँ हर कसैले मैले न्याय पाएँ, फलानु न्यायाधीशले न्याय दियो भनेर भन्ने कुरा भयो भने न्याय हुन्छ। अहिले हाम्रोको अहिले न्याय एभरेजमा भन्छु म, सबैलाई म भन्दिनँ। अहिले कस्तो छ भनेदेखि चाहिँ नि न्याय पनि तपाईँको कहीँ कतैबाट प्रक्षेपित हिसाबले चाहिँ न्याय हुन्छ कि किन त्यस्तो भएको छ भने संवैधानिक जुन व्यवस्था छ नि, न्याय परिषद सम्बन्धी व्यवस्था र संवैधानिक परिषद सम्बन्धी जुन व्यवस्था छ त्यो त्रुटिपूर्ण छ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुन्छ, प्रधान न्यायाधीश सदस्य हुन्छ, अनि विपक्षी दलको नेता सदस्य हुन्छ, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख भनेर यो सबै राजनीतिक कर्मीका बिचमा चाहिँ एउटा प्रधान न्यायाधीश हुन्छ र यिनीहरूले जे निर्णय गर्छन्, यिनीहरूले जसलाई चाहिँ सिफारिस गर्छन् त्यो मान्छे न्यायाधीश हुन्छ।
अध्यक्ष हुन्छ।
यिनले कसलाई सिफारिस गर्छन्? यिनीहरूमा यो डेमोक्रेसीका प्रति कमिटमेन्ट हुन्थ्यो भने यिनीहरूले व्यावसायिक क्षमता भएको मान्छे, व्यावसायिक दक्षता भएको मान्छे, अनुभवको हिसाबले, योग्यताको हिसाबले, उसले गरेका फैसलाका हिसाबले अनेक छन् मापन गर्ने यन्त्रहरू, यो हिसाबले चाहिँ न्यायाधीश नियुक्त गर्नुपर्ने त्यो तर होइन। म प्रति लोयल छ कि छैन भन्ने आधारमा, मेरो पार्टीप्रति वफादार छ कि छैन भन्ने आधारमा न्यायाधीश सिफारिस हुने र त्यो न्यायाधीश हुने मान्छेले अब म पार्टीको कार्ड होल्डर होइन, म न्यायाधीश हुन्छु भनेर चाहिँ काम नगर्ने। त्यसमा केही अपवाद छन्, पार्टीको सिफारिसमा गएका मान्छेहरू पनि न्याय सम्पादन गर्ने योग्य मान्छेहरू केही छन्, तर योग्य मान्छे पठाए नै योग्य हुन्छ। तपाईँले वकालतै गरेको छैन, प्र्याक्टिसै गरेको छैन, मुद्दै सर्वोच्चमा गरेको छैन, क्षेत्रीयमा पुनरावेदनमा गरेको छैन, जिल्लामा गरेको छैन, त्यस्ता मान्छे पनि न्यायाधीश बनाएर पठाइदिएको छ। त्यसले के इन्साफ गर्छ? त्यसले के न्याय बुझ्छ? त्यसले त खालि के बुझ्छ भनेदेखि मलाई गुण लगाउने पार्टी हो, त्यो पार्टीलाई नमस्ते गर अनि आएर चाहिँ यहाँ जागिर खा भन्छ। त्यसो भएको हुनाले संवैधानिक परिषदमा त्रुटि छ, संवैधानिक परिषदमा कार्यपालिकाको नियन्त्रण छ, राजनीतिको नियन्त्रण छ। त्यो संवैधानिक परिषदले चाहिँ प्रधान न्यायाधीशको नियुक्ति गर्छ अनि त्यो प्रधान न्यायाधीशले चाहिँ अरू न्यायाधीशहरूको नियुक्तिका निमित्त चाहिँ गर्नुपर्ने जिम्मेवारीमा न्यायाधीशमाथि जहिले पनि के हुन्छ भने तरबार झुन्डिरहेको होइन। तपाईँले देखिहाल्नुभयो प्रधान न्यायाधीशलाई दुई दुईपटक चाहिँ महाभियोग लगाए, किन महाभियोग लगाए भन्ने कुराको आदि अन्त्य छैन।
हो, ठिक छ, तपाईँले भनेको आधारमा म ट्याक्कै आउन चाहेँ। कार्यपालिकाले गरेको डिसिजन न्यायपालिकाले ब्रेक गर्ने, व्यवस्थापिकाले गरेको डिसिजन कार्यपालिकाले अथवा व्यवस्थापिकाले जुन देखिन्छ नि अहिलेको तिगडम, यसले त देश अगाडि बढ्छ या धकेलिन्छ?
कहाँ बढ्छ नारायणजीको? देश अगाडि बढेको भए यो हुन्छ। अब अहिले हेर्नुहोस्, इन्डियामा उनीहरूले चाहिँ 8% प्लस उनीहरूको ग्रो जिडिपी छ। चाइनिजहरूको चाहिँ नि 6+ छ अहिले होइन। हाम्रो कति छ? हाम्रो 3% छ। यसका अनेक कारण छन् र सबैभन्दा ठुलो कारण के छ भनेदेखि हाम्रो यहाँ चाहिँ नि सुशासन छैन, कानुनको शासन छैन, समानता छैन। तपाईँले सोध्ने अनेक प्रश्नहरूको बिचमा उठ्ने एउटा प्रश्न के हो भने अब अहिले नेपालको 18.5 खरबको चाहिँ बजेट छ, त्यसमध्येबाट 15% मात्रै विकास निर्माणको निमित्त बजेट छुट्याइन्छ भने मतलब 3 खरब 50 अरबको चाहिँ रेन्जमा चाहिँ हाम्रो यो विकास निर्माण गर्ने भन्छ। त्यो 3 खरब 50 अरब मध्ये चाहिँ नि तपाईँको करिब 1.5 खरब रुपियाँ चाहिँ नि तपाईँको यातायात यो चाहिँ मन्त्रालय अन्तर्गत छ। त्यो यातायात मन्त्रालयको कारण हिजो अघि तपाईँले प्रश्न उठाउनु भयो
होइन, म आउँछु, अहिले आउँछु, म बजेटमै हो, यहीँनिर आउन खोजेको भनेको सबै चिज यस्तो लथालिङ्ग भएको अवस्थामा म्यानेज गर्ने कसले? नेतृत्वले। म्यानेज गर्ने कसले? कार्यकारीले। कार्यकारी कसका? यिनै दलका। को? कि प्रचण्ड कि शेरबहादुर कि ओली, होइन त?
उहाँहरू हो, उहाँहरूमा एउटा के भयो भने उहाँहरूको इरादामा प्रश्न म उठाउँदिनँ, राम्रो होस् भन्ने उहाँले चाहेको होला, तर परिस्थिति कस्तो छ भने उहाँहरू आत्मरक्षाको निमित्त राजनीति गरिराख्नु भएको छ अहिले। आत्मरक्षाको निमित्त राजनीति गर्ने कुराले के गर्छ भने सबै खत माफ गर्छ। आत्मरक्षा भनेको के छ भने त्यो कुर्सी बचाऊ, कुर्सी बचाऊ पहिला, कुर्सी नै नबचे के गर्ने भन्ने छ। त्यो कुर्सीलाई समात्दाखेरि चाहिँ नि र त्यो कुर्सीका नजिक जाने लालचाले गर्दाखेरि चाहिँ यावत भद्रगोल छ, साधनको दुरुपयोग हुने। अहिले तपाईँले उठाएकै प्रश्नमा भन्छु म, बजेट एउटा त बजेटमा विज्ञ मान्छे अर्थमन्त्री नभए हुनाले त्यसको मेनिपुलेसन बढी हुन्छ। बाहिरबाट चाहिँ मान्छेहरूले चाहिँ नि आफ्नो स्वार्थका निमित्त सचिवको तहमा होला, सहसचिवको तहमा होला, या चाहिँ नि तपाईँको अरू कुनै त्यसमा चाहिँ बिचौलियाले चाहिँ काम गर्ने होला, त्यसरी पनि बजेटमा हेराफेरी हुन्छ हाम्रो यहाँ। तर जेसुकै भए पनि पार्लियामेन्टमा कुरा उठिसकेपछि या त्यो पार्लियामेन्टभित्र भएका पनि त विज्ञ मान्छेहरू छन् नि, अर्थशास्त्री छन् नि, अर्थशास्त्रीहरू छन्, अर्थशास्त्री बाहिर पनि छन्, उनीहरूको सल्लाह लिएर सन्तुलित बजेट ल्याउनु पर्ने कर्तव्य राज्यको हुन्छ नि। त्यो त प्रधानमन्त्रीको काम हो नि। अब प्रधानमन्त्रीले उसको अर्थमन्त्रीको तजबिजमा रोल्पामा चाहिँ बजेट लगेर खन्याउने, गोर्खामा खन्याउने, झापामा र चाहिँ तपाईँको धनुषामा, धनुषाको 3 नम्बर र 4 नम्बरमा लगेर होइन यातायात मन्त्रीको चाहिँ क्षेत्रमा लगेर अरबौँ रुपियाँ खन्याउन थालेपछि भौतिक पूर्वाधार मन्त्री आक्रोशित त संसदभित्र त सबै जसो हुने भए कसैले मुख बोल बोल माछा मुखभरि पानी छ, बोल्यो भने नेताले के भन्ला भन्ने डर छ होइन।
भौतिक पूर्वाधार मन्त्री।
कसैलाई चाहिँ के छ भनेदेखि कसैले अन्यत्रले अर्कोले विरोध गर्थ्यो, ताली पिट्ने कुरा छ, ठिक गरिस् भनेर भन्ने कुरा छ। अहिले कुनै मर्यादाको कुरा मान्छेले हेरिरहेको छैन। के हेरिरहेको छ भने अन्याय भयो, त्यो अन्यायको प्रतिरोध गर्नुपर्दछ, अन्यायको विरोध गर्नुपर्दछ भनेर भनिएको छ।
तर विरोध गर्दा गर्दै यही बजेटकै विषयमा सत्तापक्षको केपी ओलीकै एमाले पनि विरोध गरेको अवस्था छ, असन्तुष्टि गरेको अवस्था छ। हिजो संसदमा राप्रपाका एकजना सांसद, उनी प्रवक्ता पनि हुन्, उनी
ज्ञानेन्द्र शाही
ज्ञानेन्द्र शाही, उहाँले बोल्दा बोल्दै सभामुखले जुन उहाँ रुलिङ गरिराख्नु भएको छ, म्यानेज गरिराख्नु भएको संसदमा, तपाईँलाई त्यो कस्तो लाग्यो? कानुन त त्यो सही हो?
होइन, सभामुखलाई त्यो अथोरिटी छ तर सन्तुलन छैन। त्यो कहीँ न कहीँ चाहिँ के छ भने त्यो ज्ञानेन्द्र शाहीका प्रति पूर्वाग्रहको अंश पनि त्यहाँ छ जस्तो मान्छु म। ज्ञानेन्द्र शाहीका प्रति पूर्वाग्रहको अंश पनि भएको हुनाले उनले चाहिँ नि बोल्दा बोल्दै लाइन कटाइदिए। ज्ञानेन्द्र शाहीले नाजायज कुरा त बोलेको थिएन। कर्णाली अञ्चलको 5वटा जिल्लामा पर्ने बजेट बराबर धनुषाको 3 नम्बर र 4 नम्बरमा पर्नु न्यायोचित हो? यो हाउस चुप लगाएर किन बस्छ? त्यहाँको जनताले प्रतिरोध गर्नु पर्यो भनेदेखि यो कुन एक्सट्रिमसम्म जाने परिस्थिति बन्ला तपाईँ सोच्नु भएको छ? त्यो अलगै राज्य हुने जस्तो स्थिति पनि हुनसक्छ भनेर जुन भन्यो नि, त्यसभित्र पीडा लुक्या छ नि। पिछडिएको छ क्षेत्र, जहिले पनि अन्यायमा परेको छ। अब अहिले पनि चाहिँ नि के छ भने जहाँ बजेट, फेरि यहाँ कस्तो छ भने बजेटको वितरणमा पनि शीर्षक समानता छैन एउटा कुरा छ, अर्को शीर्षक खोलेको छैन।
समानता छैन,
अर्को के छ भने जस्तो यो संसदीय निर्वाचन विकास कार्यक्रम अन्तर्गत पर्ने बजेटको कुरा थियो नि, त्यो बजेटहरू अहिले कोर्टले गर्दाखेरि चाहिँ त्यो बजेट यिनीहरूले डिक्लेयर गरेनन्, तर त्यही बराबरको रकम चाहिँ सहरी विकास मन्त्रालयको शीर्षकमा लगेर राखेको छ भन्ने कुरा आएको छ। साबिकमा चाहिँ 62 अरब रुपियाँ हुनेमा अहिले आएर चाहिँ 92 अरब, करिब 1 खरब रुपियाँ लगेर राखेको छ। र त्यो निजी प्रयोजनका निमित्त आफ्नो पार्टीको कार्यकर्तालाई दिन दिलाउनका निमित्त यो इमान देशका प्रति भएन के? पार्टी त पार्टी हो, ठिक छ, पार्टी चाहिँ नि तपाईँले संरक्षण गर्ने, सङ्गठन गर्ने, विस्तार गर्ने आफ्नो ठाउँमा छँदैछ, तर देशका प्रति अन्याय गरेर होइन, राष्ट्रिय ढुकुटीमा लुट मचाउनका निमित्त, राष्ट्रिय ढुकुटी चाहिँ नि कहीँ कसैको निमित्त एकलौटी पेवा बनाउनका निमित्त त्यस किसिमको चाहिँ नि अभ्यासलाई प्रधानमन्त्री भएको मान्छेले त रोक्नुपर्छ नि। प्रधानमन्त्रीलाई त थाहा छ नि त्यहाँ कति पैसा कहाँ कहाँ गएको छ भन्ने कुरा, त्यो त प्रमुख प्रतिपक्षी पार्टीको नेतालाई पनि थाहा छ। त्यो चाहिँ नि तपाईँको चाहिँ सत्तामा भएको अर्को प्रमुख साझेदार केपी ओलीजीलाई पनि थाहा छ। अब केपी ओलीजीको पनि के छ भने कमजोरी यो सधैँ यही चाहिँ नि तपाईँको रघुवीर महासेठ नै मन्त्री सधैँ बनिरहनु पर्ने, सधैँ बनिरहनु पर्ने, उसैको चाहिँ नि भरोसामा उसैको जिम्मामा सबै कुरा लगाउने। अब यी मान्छे अलि ठालु स्वभावको मान्छे रहेछ होइन, अब ब्याकग्राउन्ड होला के होला कसो होला, सधैँ यही मान्छे चाहिने, सधैँ अञ्जना नै चाहिने। अहिले म सुन्दैछु अञ्जना परराष्ट्र मन्त्री हुने भनेर भनेपछि चाहिँ नेताको दृष्टि दोष भन्छु म, या नेताको चाहिँ नियत के छ भने आत्मकेन्द्रित, स्वार्थ केन्द्रित र आफ्नो मान्छेका प्रति चाहिँ नि बढी उनीहरूको चाहिँ लगाव, यसले पनि के छ भने एउटा व्यथिति निम्त्याउँछ।
यिनले देश हेर्छन्, राष्ट्र हेर्छन् भन्ने, जनता हेर्छन् भन्ने त कसरी विश्वास गर्ने?
हेर्नुहोस्, गफ गर्न कुरा गर्न 101 नेताहरू छन् हिजो आज, त्यसमा केही कुरा छैन। परिणाम हेर्छ कि जनताले, परिणाम हेर्छ। परिणाम के छ, परिणाममा के छ भनेर भन्दा बजेट लास्ट इयरको अहिलेको बजेट तुलना गर्नुहोस्। लास्ट इयर चाहिँ नि तपाईँको 17 17.5 अरब खरब थियो, पछि गएर चाहिँ बजेट को चाहिँ पुनर्संशोधन गरेर समीक्षा गर्दाखेरि 6 महिनापछिको समीक्षामा 2 खरब रुपियाँ घटायो।
घट्यो 15।
अब अहिले 18.5 खरब बजेट छ। 18.5 खरबमा 12 12.5 खरब चाहिँ नि तपाईँको राजस्वबाट उठ्छ भनेर भनेको छ। कहाँबाट उठ्छ राजस्वबाट? अनि 5-5 खरब रुपियाँ चाहिँ तपाईँले जुन डिफिसिट हुन्छ त्यो कहाँबाट ल्याउनुहुन्छ? यस्तो खालको महत्त्वाकाङ्क्षी बजेट राख्ने अनि आफ्ना मान्छेहरूको आफ्नो क्षेत्रको आफ्नो स्वार्थको चाहिँ परिपूर्ति हुने ठाउँमा बजेट लगेर खन्याउने, अनि मान्छेमा आक्रोश उत्पन्न हुँदैन। अनि यसले अन्ततोगत्वा यो व्यवस्थालाई प्रभाव पार्छ कि पर्दैन? बहुदलीय व्यवस्था, सङ्घीय व्यवस्था किन चाहियो भनेर मान्छेले भन्नुपर्ने परिस्थिति किन बन्छ? किन बन्छ भनेदेखि उसले अन्याय भएको देख्छ। किन त्यस्तो बन्छ भनेदेखि न्याय पार्टीले दिँदैन, सरकारले दिँदैन, नेताले दिँदैन भनेपछि चाहिँ त्यो न्याय खोज्नका निमित्त विकल्पको बाटो खोज्छ मान्छेले। त यो त के हो भनेदेखि समग्रमा हेर्दाखेरि चाहिँ यो राज्य सञ्चालनमा देखिएका अनेक समस्याको कारणले यो अस्थिरता बढ्दै जाने, अभाव बढ्दै जाने, अन्याय बढ्दै जाने, हुने खाने एक थरी मान्छेहरूको चाहिँ एउटा वर्ग खडा हुने, बाँकी चाहिँ नि तपाईँको यो डिप्राइभड अफ भन्छ नि, वञ्चितहरूको चाहिँ एउटा समूह हुने अनि विद्रोह हुने।
समाजवाद उन्मुख अर्थतन्त्र,
के को समाजवाद हुनु, यस्तो समाजवाद उन्मुख हुन्छ? मै खाउँ मै लाउँ सुख सहेला भा मोज म गरौँ भन्ने कवि शिरोमणि लेखनाथको कविता छ नि, खालि आफू केन्द्रित। अब मैले अब बजेटको टेक्स्ट त पढ्न पाएको छैन, तर अखबारमा अरू इन्फर्मेसन, झापामा केपी ओलीजीको कन्स्टिट्युएन्सीमा 7 अरब 8 अरब रुपियाँ छुट्याएको छ भन्छ कि त्यस्तो पनि अन्याय गर्नुहुन्छ। अनि त्यति नै पैसा चाहिँ तपाईँको उसको यो यातायात मन्त्रीको होइन, रघुवीर महासेठको उसको त्यति नै पैसा 7-8 खरब चाहिँ रुपियाँ त्यहीँ छुट्याएको छ भनेर भन्छ।
भौतिक पूर्वाधार मन्त्री, दुईटाको जोड्दाखेरि चाहिँ कर्णाली प्रदेशलाई थोरै भयो भनेर हिजो संसदमा आयो।
होइन होइन, कर्णाली प्रदेशको त एउटै क्षेत्रभन्दा, कर्णाली प्रदेशमा भएको भन्दा त केपी ओलीजी कहाँ भएको बढी छ। यिनीहरूको त 15 खरब हो, उनीहरूको त छुट्याएको उनीहरू कहाँ कति भन्दाखेरि 7 खरब रुपियाँ 8 खरब रुपियाँ भनेको छ होल 5वटा जिल्लालाई। त यो एउटा चाहिँ नि तपाईँको गलत अभ्यास हो। नयाँ मान्छेहरू कुरा धेरै गर्ने होइन, बठ्याइ गर्ने, अनि के को लागि राजनीति गर्ने भन्दाखेरि आफ्नो लागि, आफ्नो क्षेत्रको लागि, आफ्ना मान्छेका लागि होइन। पद अब अहिले कैयौँ पदहरू खाली छन्। अस्ति तपाईँले देखिहाल्नुभयो राजदूतहरू फिर्ता गरे, कत्रो ठुलो बदनामी भयो नेपालको अन्तर्राष्ट्रिय जगतमा। शङ्कर शर्मा त मान्छे कुशल कुटनीतिज्ञ मान्छे नि, शङ्कर शर्मा भने कुनै कुनै पार्टीसँग साह्रै आबद्ध भएको मान्छे होइन, तर योग्य मान्छे, यो एउटा राम्रो वकिल सबैलाई चाहिन्छ, विरोधीलाई पनि चाहिन्छ, समर्थकलाई पनि चाहिन्छ। एउटा राम्रो डाक्टर छ भने त्यो डाक्टरले जुनसुकै विचार राखोस्, त्यो डाक्टर मलाई पनि चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ। त्यस्तै कूटनीतिक क्षेत्रमा विशेषज्ञता हासिल गरेका इनेगिनेका मान्छेमध्ये पर्ने मान्छेलाई तपाईँले अपमानित हुने गरिकन चाहिँ निकाल्नुहुन्छ, आफै नियुक्ति गर्नुहुन्छ, आफै निकाल्नुहुन्छ। तपाईँको बारेमा के इम्प्रेसन जान्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा? मान्छेले के भन्छन्? हामी चाहिँ सही सजा छौँ भनेर मात्रै त भएन नि, हामी नाङ्गिएको अर्कोले देखिराखेको छ, त्यो पनि हामीले हेर्नु पर्यो। त्यस कारणले भद्रगोल सर्वत्र छ र यो भद्रगोल हुनुको पछाडि चाहिँ के हो भने यो कोलिसन गभर्मेन्ट हो। पार्सियल्ली म चाहिँ के छ भने के यो प्रचण्डजीले को बाध्यता पनि होला। केपी ओलीजीले होइन यी सब राजदूतहरूलाई फिर्ता गर भनेर उहाँले भन्नुभयो, केपी ओलीजीले भनेको कुरालाई उहाँले इन्कार गर्न सक्नु भएन। स्ट्यान्ड लिनु पर्थ्यो प्रचण्डले, यो गर्न हुँदैन, यो गलत हो भनेर स्ट्यान्ड लिनु पर्थ्यो। अब स्ट्यान्ड नलिने, खाली कुर्सीका निमित्त जे पनि गर्ने जहाँ पनि त्यस्तो गल्ती जुन गल्ती स्वीकार गरेर त्यसले पारेको नोक्सान ड्यामेज छ नि, जुन नोक्सान त्यसले पार्यो त्यो कभर हुन्छ गल्ती स्वीकार गरेर?
होइन, गल्ती भयो भनेर त स्वीकारिसक्नुभयो।
जुन कुरा गल्ती गरेर तपाईँले देशलाई नोक्सान पुर्याउनु भयो होइन, हाम्रो चाहिँ लोकतन्त्र बदनाम भयो, हाम्रो यहाँको पार्टी पद्धति चाहिँ नि तपाईँको माथि अनेक प्रश्न उठाउनु भए, अब तपाईँले रियलाइज गर्नुहुन्छ आज आएर के गर्ने, त्यसको त केही अर्थ हुँदैन। त्यसो भएको हुनाले त्यो उनी जस्तो चतुर मान्छेले चाहिँ यो नाजायज कुरा हो, यो नगरौँ भनेर भन्न सक्नुपर्छ।
ओके, गरेन, भइसक्यो।
पद हेर्नुहोस्, थायी रूपमा पद कसैको रहँदैन, ढिलो चाँडो वर्ष 1.5 वर्ष 2 वर्षमा यी सब नेताहरू आउट हुनेवाला छन्, यो हेर्नुहोला। उनीहरूले जति समातेर बस्न चाहे पनि बस्न सक्दैनन्, तर बस्नका निमित्त उपयुक्त परिस्थिति बन्छ, आफ्नो अडानमा आफूले चाहिँ नि काम गर्न सकिन्छ भने थोरै समय बसे पनि हुन्छ।
कोलिसन गभर्मेन्टको जुन कुरा तपाईँ गर्नुभयो नि, कोलिसन गभर्मेन्टले गर्दाखेरि चाहिँ कार्यकारीले पनि राम्रोसँग काम गर्न नपाउने कन्डिसन यो अवस्था छ। बजेट आयो, बजेटमा चाहिँ सत्ता पक्ष विशेष गरेर अध्यक्ष केपी शर्मा ओली र सत्ता पक्षकै सांसदहरूको चाहिँ विशेष गरेर असन्तुष्टि आयो। भनेपछि यस्तो परिवेशले चाहिँ गभर्मेन्ट स्थिर रहन्छ, अवस्था सुध्रिन्छ भन्ने अपेक्षा हुन्छ त?
आम जनतालाई?
होइन, यो प्रयोग 7-8 वर्ष भएन नारायणजी। हामी 72 सालदेखि यो संविधानको उपयोग गरिरहेका छौँ। सुन्नुहोस्, पहिला त ऐनहरू बनाउन सकेन, अहिले 170, 75, 80वटा ऐनहरू बन्नुपर्ने छ, त्यो बनाएको छैन। अरू त अरू छोड्नुहोस् न, यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुँदैन, बन्दैन ऐन, यो अब पनि बन्दैन। यसरी देशको भविष्यमाथि खेलवाड गर्ने, म त के भन्छु भने हाम्रो लाइफ टाइममा, हाम्रै लाइफ टाइममा परिवर्तनको अनुभूति हुने गरिकन काम हुनुपर्छ भन्ने भएको हुनाले मैले मेरो मूल पार्टी काङ्ग्रेस पार्टीसँग असहमत भएको विद्रोह गरेर तपाईँहरूले बाटो बिराउनु भयो। ठुलो पार्टी भएर आज लाचार स्थितिमा छ कि छैन? ठुलो पार्टी भनेर भनिएको छ, तर ठुलो पार्टीको चाहिँ नि भूमिका कहाँ छ? ठुलो पार्टी भएर के भूमिका निर्वाह गर्न सकेको छ? केही पनि गर्न सकेको छैन। भन्दाखेरि यो बाटो बिराएर चाहिँ नि यो परिस्थिति उत्पन्न भएको भनेर मैले पार्टी छोडेँ। ठिक छ, म स्वतन्त्र छु। म मेरो विवेकले देखेको कुरा म भन्दैछु तपाईँलाई। अहिलेको यो संवैधानिक अभ्यासबाट यो देशले निकास पाउँदैन। म सबैलाई हात जोडेर भन्छु, पहिला यो संविधान संशोधन गर्नुहोस्, निर्वाचन प्रणालीमा सुधार ल्याउनुहोस्, निर्वाचन आयोगलाई स्वतन्त्र बनाउनुहोस्, संवैधानिक निकायहरूमा जाने मान्छेहरूलाई मेरिट बेसिसमा लानुहोस्, सुप्रिम कोर्टलाई इन्डिपेन्डेन्टली काम गर्ने परिस्थिति बनाउनुहोस्, अनि यो अटोमेटिकल्ली फङ्सन गर्छ, अटोमेटिकल्ली यो सबै पद्धतिले काम गर्छ।
यो त जाने होला नि त नेताहरूले, नेतृत्वले बुझिया छैनन् होला।
होइन, उनीहरूले बुझेको छ त, उनीहरूले बुझेका छन्। उनीहरूले बुझेर के गर्नुहुन्छ? धृतराष्ट्रलाई चाहिँ थाहा थियो नि मेरो छोरो खराब छ, होइन, मेरो छोराले गरेको काम खराब छ भन्ने थाहा थियो, त माया मोहले कहाँ पुर्याउँछ? सर्वनाशको बाटोमा लान्छ नि त। अहिले गर्न खोजे त त्यही हो। भित्र त होला होइन, पवित्र चाहनाले राजनीतिमा आएका थिए होलान्, तर मौका पाउँदाखेरि उनीहरूले त्यो आफ्नो पवित्र भावनालाई रूपान्तरण गर्ने व्यवहारमा उतार्न त सकेन। त्यहाँ गएपछि लटपटिएकैमा स्वार्थमा स्वार्थपूर्ति गर, तर त्यो चाहिँ नि एन्डलेस हुनु भएन, एन्डलेस हुनु भएन। अब अरूलाई दुई दुई वर्ष तोकिदिने, दुई दुई टर्म तोकिदिने, अनि आफू जहाँ बसिएको छ त्यो ठाउँ चाहिँ नि अनन्तकालका निमित्त 3 पटक प्रधानमन्त्री भए पनि भयो, 7 पटक प्रधानमन्त्री भए पनि भयो, 5 पटक सांसद भए पनि भयो, 7 पटक सांसद भए पनि भयो। यो अराजकता होइन। एउटा पद्धति बनाउनु भयो, एक ठाउँमा त्यो पद्धतिको कार्यान्वयन गर्ने, त्यो पद्धति अर्को ठाउँमा कार्यान्वयन नगर्ने भनेपछि चाहिँ यो भएन। यसमा व्यापक समीक्षा हुन जरुरी छ, छलफल हुन जरुरी छ। यो संविधानका आधारभूत कुराहरू होइन, ठिक छ, फन्डामेन्टल कुराहरू, मौलिक अधिकारका कुराहरू होलान् होइन, यो चाहिँ जनताको आवधिक निर्वाचनको कुराहरू होला, यी सबै कुराहरू राख्नुहोस्। तर निर्वाचनमा यति धेरै सङ्ख्यामा चाहिँ सांसदहरू, अहिले नेपालमा सांसदहरू कति हुन्छन् भनेर हामीले मोटामोटी हिसाबले होइन, यो देश किन कमजोर भएको छ, आर्थिक दृष्टिकोणले हामी किन टाट पल्टिने अवस्था छौँ, किन हामीले ऋण लिएर चाहिँ नि तपाईँको ऋण लिएको पैसाको ब्याज बुझाउनु परेको छ
हिसाब गऱ्यो भने त पुग्छन्। 62% कुल बजेटको 62% त हामी चालु खर्चमा प्रयोग गर्छौँ, साधारण खर्चमा।
साधारण खर्चमा होइन।
बिग्रिएको यही त छ नि।
अनि त्यसपछि चाहिँ अरू त्यसको चाहिँ नि तपाईँको रेजिडियरी हुन्छ त्यो पूरक शीर्षकहरूमाथि, र सिर्फ 15% चाहिँ तपाईँको विकासको नाममा हुन्छ। त्यो 15% पनि, त्यो 15%को पनि 30, 35, 40% खर्च हुन्छ। त्यो खर्च पनि कहिले हुन्छ? असारमा आएर हुन्छ। अनि के अपेक्षा गर्ने हामीले भन्नु न?
अब त्यसो भए यो सत्ता समीकरण बदलिसकेपछिको अहिलेको परिवेशमा सत्तासीन रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, मन्त्रीहरू भन्नुहुन्छ हामी गोजीमा राजीनामा लिएर हिँडेका छौँ। प्रतिपक्षको भूमिका, सत्ता पक्षभित्र रहेका दलहरूको भूमिका र उनीहरूका अभिव्यक्ति हेर्दाखेरि तपाईँलाई के लाग्छ, जुन अभिव्यक्तिहरू आएका छन् सरकारबारे समीक्षा गर्नुपर्ने बेला आएको अवस्था हो अथवा सरकारको भविष्य अब कम हुँदै गएको हो?
अब मलाई उनीहरूको आन्तरिक रूपमा कसरी के के भइरहेछ त्यसको जानकारी छैन होइन, तर म युवा साथीहरूले अगाडि बढुन्, देशका लागि योगदान गरून् भन्ने पक्षकै मान्छे हुँ म। मैले तपाईँको स्वतन्त्र पार्टीले राम्रो काम गरोस् भनेकै हो, गरून् भन्ने चाहना अहिले पनि छ। तर उनीहरू सरकारमा जान हुँदैन थियो नारायणजी, सरकारमा जान उनीहरू हुँदैन थियो, उनीहरू बाहिरै बस्नु पर्थ्यो भन्ने मेरो भनाइ हो। सरकारमा गइसकेपछि उनीहरू अप्ठ्यारोमा परेका छन्, उनीहरूलाई निल्नु न उकेल्नु छ, सरकारमा बस्न मन पनि छैन, बाहिर निस्किहाल्नका निमित्त परिस्थिति म्याच्योर्ड भएको छैन या यसले चाहिँ नि उनीहरूलाई सहज अनुभव गर्न दिएको छैन, त्यस्तो मान्छु म। त्यस कारणले यस मलाई के लाग्छ भने बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू सरकारबाट बाहिरिनुपर्छ भन्नेमा छन्।
चाहँदा चाहँदै पनि
मलाई लाग्छ त्यति बेलै पनि 50% भन्दा बढी मान्छेहरू सरकारमा जान हुँदैन भन्ने पक्षमा थिए। अब अहिले बहुमत मान्छेहरू चाहिँ सरकारमा गएर हामीले गरिएन, ठिक गरिएन भन्ने नै छ।
गल्ती गरियो।
तर सरकारमा गइसकेका हुनाले तपाईँको चाहिँ नि यो के भयो भने बनारसका पेडा खाए वो भी पछुताए, नै खाए वो भी पछुताए भने जस्तो सरकारमा गएपछि केही गर्न सकिन्छ भन्ने मनोविज्ञान थियो, नयाँ नयाँ थिए। सरकारमा गएर केही गर्न प्रयत्न गर्ने कुरो हुँदाखेरि चाहिँ उनीहरूभन्दा शक्तिशाली दुईवटा पहराको बिचमा भनौँ न, एकातिर केपी ओली एन्ड कम्पनी, अर्कोतिर प्रचण्ड एन्ड कम्पनी, यो बिचमा उहाँहरूले गर्न सक्ने कुरा सीमित छ। बाहिरबाट हेर्दाखेरि जान्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिले पनि उनीहरूले एउटा उपयुक्त मुहूर्तको खोजी गरेर सरकारबाट बाहिरिनु राम्रो हुन्छ, मेरो सल्लाह चाहिँ मलाई लागेको।
राष्ट्रिय स्वतन्त्र पार्टी।
अनवान्टेड, मान नमान खुद मेहमान भन्छन् होइन, मागे पनि नमागे पनि मलाई के लाग्छ भने राम्रा मान्छेहरूको टिम छ राष्ट्रिय स्वतन्त्र पार्टीको, यसले नेपालको भविष्यको लागि ठुलो योगदान गर्न सक्ने पोटेन्सियालिटी होइन, त्यो क्षमता, त्यो ऊर्जा उनीहरूमा छ। त्यसलाई बचाउनका निमित्त तपाईँहरूले एउटा उपयुक्त समयको छनौट गरेर बाहिर निस्किनु राम्रो हुन्छ भन्छु म।
निस्केला जस्तो लाग्छ। अघि भन्नुभयो नि निल्नु न ओकल्नु, दुईटाको बीचमा यता न उताको अवस्थामा त्यो सम्भावना छ।
त्यो चाहिँ छ। हेर्नु, यिनीहरूले यो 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 एउटा एउटा बहाना निकालेर, यो प्रचण्डजीले, यो चाहिँ नि ओलीजीले एउटा एउटा बहाना निकालेर अत्तो थापेर कहीँ न कहीँ लगेर फसाइदिने, दुःख दिने काम यिनीहरूले गर्छन्। यिनीहरूको यो राष्ट्रिय स्वतन्त्र पार्टीका यिनीहरू शुभेच्छुक हुँदै होइन होइन, यो डे वानबाट पनि यो कुराको थाहा जानकारी छ। अब अहिले पनि त्यो कुराको जानकारी छ, दुवै पक्षलाई जानकारी छ।
हेर्दाखेरि त प्रतिपक्ष कङ्ग्रेस शुभेच्छुक होइन रहेछ, यिनीहरू त शुभेच्छुक रहेछ, सरकारमा लगेका छन्, यसरी बुझ्छन् नि त मान्छेले त।
होइन, काङ्ग्रेस शुभेच्छुक छैन त्यो त हेर्नुहोस्, जब तपाईँको मित्र चाहिँ नि तपाईँको शत्रु बन्छ त्यो खतरनाक हुन्छ। शत्रु त शत्रु नै हो, विपक्षी त विपक्षी हो, उसले विरोध गर्नु स्वाभाविक छ। उसले कहीँ चाहिँ नि तपाईँको अन्तरकुन्तरबाट समस्या निकाल्छ, तपाईँका चाहिँ नि काम कारबाहीमाथि टिका टिप्पणी गर्छ, तपाईँको आलोचना गर्छ, तपाईँको विरोध गर्छ भने त स्वाभाविक हो। तर जो विरोध गर्दैन बाहिर हेर्दा सतहमा चाहिँ नि समर्थन गरेको देखाउँछ, भित्र चाहिँ कमजोर बनाउनका निमित्त निरन्तर काम गरिराखेको छ।
भनेको अहिले त्यही भएको हो।
अहिले त्यही भइरहेको।
प्रचण्ड र ओली रविप्रति खेले रासोपाप्रति।
उहाँहरूले चाहिँ नि उहाँहरूको सरकारलाई टिकाउनका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपयोग गर्ने बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीको हितमा उहाँहरूले काम गर्नुभएको छैन, गर्नुहुन्न।
ओके, त्यसो भए अहिले जुन यति धेरै आरोप लागेको छ नि रासोपा सभापतिलाई र संसदीय छानबिन समिति पनि गठन भएको छ, निष्पक्ष ढङ्गले काम गर्छ र केही होला भन्ने आश राख्न सकिन्छ?
मलाई अब अदालतमा भइरहेको कुराको बारेमा यो सबजुडिस केस हो, मलाई टिप्पणी गर्नु छैन। अदालतको विचाराधीनको विषयमा म एउटा कानुन व्यवसायी पनि भएको हुनाले मैले त्यसमा टिप्पणी गर्दिनँ होइन। यो संसदीय समिति त यो संसदीय समिति आएराम गएराम हो, यो गठन हुन्छ, यसले रिपोर्ट दिन्छ, त्यो रिपोर्ट चाहिँ बाहिर आउँदैन। रिपोर्ट दिने बेलामै सर्वसम्मति हुन गाह्रो छ। तपाईँलाई म यो पनि बताइदिन्छु, सर्वसम्मति हुन गाह्रो छ। सर्वसम्मति नभएपछि यो स्वतः कार्यान्वयनमा जाँदैन। सर्वसम्मति भएको रिपोर्ट त कार्यान्वयन हुँदैन संसदीय समितिको।
तर जुन आरोप लगाइएको छ, विशेष गरेर सहकारी ठगी प्रकरणको आरोप, तपाईँलाई के लाग्छ? तपाईँ त वरिष्ठ अधिवक्ता हो, यत्रो उत्पादन गर्नुभएको छ, कानुन त्यसरी बुझ्नु भएको छ, सहकारी कानुन पनि तपाईँलाई थाहा छ। जसरी गृहमन्त्री र उपप्रधानमन्त्रीप्रति लक्षित जुन विषय थिए र अहिले 29वटा सहकारीको विषयलाई लिएर गृहमन्त्रीलाई जसरी जोडिएको छ, जुन उद्देश्य गरिएको छ, यसले के गर्ला, के निर्देशित गर्छ?
होइन, सहकारीको बारेमा यिनीहरूको टिओआर हेर्दाखेरि, टर्म्स अफ रेफरेन्स हेर्दाखेरि चाहिँ यिनीहरूले सहकारीको चाहिँ नि 29-30वटा सहकारीको कुरा छ, त्यसमा चाहिँ नि सिरियसली चाहिँ नि 5-6वटा सहकारीको कुरा हो। अब त्यो सहकारीको फाइन्डिङमा जाँदाखेरि चाहिँ तथ्यले के भन्छ, प्रमाणले के भन्छ, त्यो त उनीहरूले हेर्लान् होइन। अब त्यो हेरिसकेपछि पनि रिपोर्ट बनाउनु पर्ने हुन्छ। रिपोर्ट बनाउने बेलामा चाहिँ त्यहाँ के छ भने ठुलो कन्ट्रोभर्सी हुन्छ, सर्वसम्मति हुँदैन। सर्वसम्मति नभएपछि या एउटा पक्षको कुरा होला होइन, रवि लामिछाने संलग्न छन् भनेर भन्ने होला, अर्को पक्षले होला होइन यहाँ आधार पुग्दैन, प्रमाण पुग्दैन भनेर भन्ला, त्यो त्यसै डिसमिस हुन्छ। त्यो यो प्रतिवेदनको काम छैन। मलाई चाहिँ शङ्का, डाउट चाहिँ केमा छ भने कोर्टको डिसिजन के हुन्छ भन्ने कुरामा छ। अब त्यो कोर्टको मामलामा चाहिँ अब त्यो सबजुडिस केस छ, अहिले मैले त्यसको बारेमा कुनै टिप्पणी पनि गर्दिनँ।
बोल्ने कुरो भएन, डाउट चाहिँ कोर्टमा छ
कोर्टले के गर्छ भन्ने कुरा, किनभने कोर्ट इन्डिपेन्डेन्टली काम गर्छ भन्ने भए हुन्थ्यो, इन्डिपेन्डेन्ट काम गर्ने जज पनि छन्
हैन। इन्डिपेन्डेन्टली भयो भने चाहिँ तपाईँले जुन डाउट भन्नुभएको छ नि के हुन्छ, र इन्डिपेन्डेन्टली भएन भने के हुन्छ?
होइन। यस्तो छ, अब इन्डिपेन्डेन्टली भयो भने पनि भएन भने पनि यो हुन्छ भन्नलाई त मैले त त्यसको अन्तरकुन्तरमा पस्नु पऱ्यो नि।
तर जुन तपाईँले डाउट गर्नुभएको छ नि,
प्रमाणहरू मलाई अदालतलाई चाहिँ होइन यस्तो भयो
किनकि सरकारमा बसेर प्रयोग गरिराखेका छन्, युज गरिराखेका छन्, तर तिनै नै शत्रु छन् जुन तपाईँ भनिराख्नु भएको छ। कङ्ग्रेस त शत्रु नै भइहाल्यो भनिसकेपछि कोर्टमा परिराखेका छ, चलिराखेका छ, त्यसले के गर्ला भन्न खोजेको।
यसको बारेमा चाहिँ तपाईँको यो कोर्टलाई चाहिँ नि अनुकूल प्रयोग गर्ने खालको बेन्च भयो भने त्यो सरकारको पक्षमा जान्छ, बुझ्नु भएन। प्रतिकूल स्थितिको चाहिँ नि अवस्था सिर्जना हुने भयो भने पनि त्यो राजनीतिकरण भयो भने हुन्छ। अब स्वतन्त्र न्यायाधीशहरू, तटस्थ व्यक्तिहरूले चाहिँ नि निर्णय गर्ने भयो भनेदेखि न्याय होला, तर त्यो न्याय हुनका लागि प्रमाण जुटाउला, प्रमाण हेर्ला। यहाँ त के छ भने प्रमाण एउटा, तपाईँको निर्णय अर्को हुने त्यस्तो पनि छ, कुरा बुझ्नु भएन। त्यस कारणले अदालतमा जुन कुरा भइराखेको छ, अदालतमा भइरहेको कुराको हकमा अदालतले नै छानबिन गरिरहेको विषयमा बोल्नु यो इमेच्योर हुन्छ होइन अदालतले। तर मलाई के लाग्छ भनेदेखि चाहिँ नि अदालत पनि कहीँ राजनीतिक रूपबाट चाहिँ प्रभावित भएर यसलाई नाफा र नोक्सानका हिसाबले चाहिँ नि प्रयोग गरिन्छ कि भन्ने कुरामा मलाई डर माने शङ्का लागेको कुरा चाहिँ
अब यहाँभन्दा बेसी म तपाईँलाई बोल्न लगाइनँ, ठिक छ। त्यसो भए मुलुकको राजनीतिमा अब चाहे त्यो अदालतको विषय होस्, चाहे त्यो छानबिन समितिको विषय होस्, चाहे त्यो तपाईँले भने जस्तो युजको विषय होस्, रास्वपाको भविष्य के हो?
होइन। उनीहरू पार्टी हो, पार्टीको रूपमा स्थापित भएका छन् होइन। उनीहरूलाई अहिले सरकारमा गएर उनीहरूको जुन लोकप्रियता अगाडि थियो अब त्यसमा ह्रास आएको छ, त्यसमा मलाई भन्नलाई कुनै सङ्कोच छैन होइन। तर अब राजनीतिमा उतार चढाव हुन्छ, अब यो ठिक छ जी भयो होइन। ठुला पार्टीहरूले गरेका जघन्य अपराधहरू चाहिँ नि खतमाफ भएका छन्, अब यिनीहरूले त्यस्तो केही गरेको अवस्था छैन। तर साङ्गठनिक हिसाबले यिनीहरूले चाहिँ आफूलाई 77वटै जिल्लामा विस्तारित कसरी गर्छन्, कस्ता मान्छे यिनीहरूको टिममा पर्छन्, छनौटमा पर्छन्, तिनीहरूको चाहिँ नि देशभरिमा के इम्प्रेसन छ, यो सबै कुरामा सङ्गठनको कुरा भयो। त्यो सङ्गठन गर्ने आधार भनेको उनीहरूको घोषणापत्रको कुरा होला, उनीहरूको विधानको कुरा होला, उनीहरूको प्रतिबद्धताको कुरा होला होइन, अनि उनीहरूको पर्सनल बिहेभियरको कुरा पनि हुन्छ। अनेक कुराको संयोजन मिलेर सङ्गठन बन्ने हो र त्यो सङ्गठनको बलमा चाहिँ राजनीति अगाडि बढ्ने नै हो। त्यसो भएको हुनाले मलाई लाग्छ लङ वे टु गो, धेरै बाटो छ अगाडि जानका निमित्त, धेरै समय पनि छ।
बाटो छ तर ब्रेक गर्ने पाटाहरू त छन् नि त।
अब छ त्यो ब्रेकरहरू छ। अब अहिले यो यही यही यो सरकारको के हुन्छ पहिला हेर, मलाई लाग्छ यो सरकार 1.5-2 महिनाभित्र यो सरकारको भविष्यको चाहिँ नै ऊ हुन्छ। अब तपाईँले देखिहाल्नुभयो अहिले फेरि पुनर्गठनको कुरा छ। एउटा यो समाज के वाला जनता समाजवादीवाला चाहिँ बाहिर निस्क्यो, उपेन्द्रवाला बाहिर निस्क्यो, अर्कोले ल्याउँदैछ जनमतवाला होइन।
जनमत,
अब यो अनि अब ऊ फेरि उसको लडाइँ उतापट्टि ऊ पार्टीभित्र होइन, जनमुक्तिवाला पार्टीको चाहिँ भित्र आन्तरिक लडाइँ ठुलो छ होइन।
नागरिक उन्मुक्ति र जनमत आउँदैछ।
यिनीहरू अल्पमतलाई समातेर चाहिँ यहाँ त्यो पनि पार्टी तोड्ने कुरा हो होइन। त्यो उसको चाहिँ जनमुक्ति पार्टी पनि तोड्ने, यो पार्टी पनि तोड्ने र धेरै प्रयत्न के हुनसक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी तोड्ने पनि हुनसक्छ। हेर्नु होला,
यही परिवेशमा
राष्ट्रिय स्वतन्त्र पार्टी पनि सुनर अर लेटर यिनीहरूको चाहिँ षड्यन्त्रको चाहिँ कोपभाजनको शिकार भएर दुई तह दुई खेमामा दुईतिर चाहिँ दुई किनारामा उभिने परिस्थिति बन्न सक्छ, बनाउन सक्दैन। यिनीहरूले प्रयत्न गर्न सक्छन्। हो, राष्ट्रिय स्वतन्त्र पार्टीले सोच्ने कुरा त्यो हो, विचार गर्ने कुरा के हो।
भनेपछि त भोलिको दिन राष्ट्रिय स्वतन्त्र पार्टी विभाजन भयो भने अनौठो नमान्दा हुन्छ त्यसो भए।
त्यो प्रयत्न कुनै न कुनै रूपमा भइरहेछ। त्यो गर्लान् फेरि मुद्दामा फेरि के छ भने अब अहिले मुद्दा समात्ने हो नि होइन, सरकारमा जानुपर्छ र जान हुँदैन भनेर भन्ने कुराबाट प्रारम्भ भएर यसले चाहिँ नि यो झाँगिँदै गयो भनेदेखि चाहिँ नि भन्न सकिँदैन यो दुईतिर हुँदैन भनेर। अब त्यो दुईतिर बनाउनका निमित्त राज्य शक्तिको प्रयोग जसरी अरू पार्टीमा भएको छ यसमा पनि हुन्छ। यो कुरा त जगजाहेर छ नि, यसमा हामीले चाहिँ लुकाउनु पर्ने कुरा छिपाउनु पर्ने कुरा के छ र?
ओके, त्यसो भए यी तीन ठुला दल भनिएका कङ्ग्रेस, एमाले, माओवादी जुन चरित्र देखिराखेको छ, यिनीहरूको भविष्य कस्तो देख्नुहुन्छ?
होइन, यिनीहरूले आफ्नो भविष्यलाई सुरक्षित गर्ने हिसाबले यिनीहरूको काम कारबाहीले यिनीहरूको भविष्य छैन। तर यिनीहरूलाई एक्सपोज गराउनका निमित्त चाहिँ नि अल्टरनेटिभ शक्ति हुन्छ नि, वैकल्पिक शक्ति चाहिँ नि तङ्ग्रिन पर्यो, अगाडि आउनु पर्यो होइन। अगाडि आउनका निमित्त चाहिँ नि तपाईँको यी साना पार्टीहरू शुद्ध भएर, साना पार्टीहरू सक्रिय भएर, साना पार्टीहरूले एउटा गन्तव्य लक्ष्य तय गरेर हिँड्न पर्यो। अब अहिले बालेन शाहको कुरा आएको छ। बालेन शाहको पक्षमा पनि राष्ट्रिय स्तरमा एउटा ठुलो ठुलो चाहिँ जनमत छ होइन। यिनीहरू कसरी विकसित हुन्छन्? बालेन शाह सिङ्गल ह्यान्डेडली म अहिले मेयर भएँ, म यस्तै जान्छु भन्ने हिसाबले उनी जान्छन् कि उनले पार्टी बनाउँछन् कि होइन? उनले पार्टी बनाउने स्थिति भयो भने म त के भन्छु भने उनले पार्टी बनाएर जानु राम्रो हुन्छ, देशभरि नेटवर्क बन्छ र फेयरली चाहिँ नि तपाईँको काम गर्ने, लिडरसिप क्वालिटीलाई इम्प्रुभ गर्दै जाने र नेटवर्क बनाउँदै जाने देशभरि र चाहिँ नि एउटा समानान्तर शक्ति केन्द्र निर्माण गर्नेतिर लाग्यो भनेदेखि चाहिँ नि त्यो सम्भावना पनि म देख्छु। अब यिनीहरूलाई मैले जहिले पनि भन्ने गरेको के हो भने यिनीहरूको आचरण व्यवहार सुध्रिँदैन र यिनीहरू आफू आत्मकेन्द्रितै हुने, यिनीहरूले आफूले गरेका हजार खत चाहिँ नि तपाईँको माफ हुने, अर्कोले गरेको सानो गल्तीका निमित्त अर्कोले सजाय पाउने जस्तो कुरो भयो भने यो पार्टीहरूको भविष्य हुँदैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हवस्, धेरै धेरै धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो पेसाले वरिष्ठ अधिवक्ता विश्लेषक जगन्नाथ पौडेल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।